जेनजीमाथि नेकपा एमालेका कार्यकर्ताहरूले हातपात गरेपछि सिमराको अवस्था तनावग्रस्त बनेको छ। जेनजी युवा पुस्ताले प्रहरीसँग वार्ता गरिरहेको अवस्थामा नेकपा एमालेका कार्यकर्ताहरूले जेनजी युवामाथि हातपात गरेका थिए र केही जेनजी युवाहरू घाइते भएका छन्।
यो जो भिडियो मैले तपाईँलाई देखाएँ, आज सिमरामा अर्थात् मधेस प्रदेशमा जो आन्दोलन भयो, जेनजीहरू जागे, जनता जागेर अहिले जुन प्रकारको एउटा पुरै मधेस प्रदेश नै यति बेला पुरै आगजनी तोडफोड जो भइराखेको छ ढुङ्गामुढा, यो झगडा अथवा भनौँ यो झडप जो सुरु भयो, यो झडप सबैभन्दा पहिले एमालेका गुन्डाहरूबाटै भएको थियो। सिमरामा अझ भनौँ मधेस प्रदेशका जेनजी लिडर अथवा जेनजी संयोजक माथि अचानक 81 एमालेका गुन्डाहरूले गुन्डागर्दी पारामा अचानक हात हालिसकेपछि यो अवस्था तनावग्रस्त बनेको। त्यसपछि जेनजीहरू जागिसकेपछि दुई चारजना एमालेका ती 3 लिटर तेल र एक छाक मासु भातमा आएका गुन्डाहरूले यो जनतालाई रोक्न सक्ने कुरा त भएन। त्यसपछि जनता जागिसकेपछिको यो परिणाम हो अहिले है। त्यसैले अचानक पहिले हात चाहिँ एमालेकै गुन्डाहरूले हालेका थिए। युवा नेता भन्ने हो कि कार्यकर्ता भन्ने हो कि गुन्डा भन्ने हो, अब यसरी जनतामाथि हात हाल्नु भनेको त यो गुन्डागर्दी नै हो, केही गर्न सक्दैन जनताले भन्ने हिसाबले चाहिँ उनीहरूले हात हालेका थिए र त्यसको परिणाम अहिले भोगिसकेका छन्। त्यसैले जनतालाई कसैले पनि, युवालाई कसैले पनि हल्कामा नलिउँ।